पहिला अर्कै थियो, अहिले अर्को आयो होइन।
हिजो पैसा लिन हिजो ढकाल दिएर आयो हिजो।
कहाँ छ ढकाल्ने मान्छे?
श्रमको मान्छे भन्दै स्टाफ भन्दैन, त्यसले पैसा तिर्छ।
अनि हिजो को?
हस्।
होइन, पीडितहरूलाई अगाडि बोलाउनु।
पीडितको पैसा खाएको छ होइन।
पीडितहरू को को हुनुहुन्छ?
यहाँ अस्तिसम्म पुलिस आएर पनि मिडिया आएर पनि केही पनि गर्न सकेन भने खोक्ने मेन पावर यही नै हो होइन। पैसा दिनुपर्छ यसले, अरू कुरा केही पनि होइन। यसले अब श्रमलाई किनेको छ कि पुलिसलाई किनेको छ कि पत्रकारलाई किनेको छ, यसले दिनुपर्छ। पीडित भएको पैसा दिनु पऱ्यो यसले। हिजो पैसा लिन आएको बेलामा पैसा लिन बोलाए, हिजो पैसा लिन बोलाएको बेलामा चाहिँ केटाहरूको पठाए के पठाए होइन, ढकालेर पठाए त्यो भाइलाई। त्यो होइन नि त,
हात मात्रै भएको छ,
हात हालेर पठाउने होइन नि त। उसले उसको अथोरिटी के हो? उसको यहाँ उसले पैसा दिनुपर्छ या त यहाँ चाहिँ सन्जय आउनु पर्यो, कुरा त्यो छ। यहाँ ऊ पैसा सबै खाएर जाने होइन, घर बनाउने, जग्गा जमिन किन्ने, अनि उसले जाने यहाँ पीडित भएको पैसा खाँदै जाने, अनि जे गर्नु मन लाग्छ घर भन्दै हिँड्ने रहेछ ऊ चाहिँ। अझैसम्म चाहिँ मलाई पुलिसले पनि केही पनि गर्दैनन्, मिडियाले पनि केही पनि गर्दैन भन्ने मान्छे त्यो नै हो। उसलाई चाहिँ अब यहाँ बोलाएर, यहाँको स्टाफले बोलाएर चाहिँ होइन पैसा दिनु पऱ्यो पीडितहरूको। हिजो केटा बोलाएको मान्छे को त्यो अगाडि आउनु पऱ्यो भन्ने कुरा हाम्रो यहाँ। हिजो केटाको
हात लाउने चाहिँ को? यो हात लाउने
सामान सबै उठाइन्छ आज।
हात लाउने म होइन क्या, हात लाउने
को हात हाल्ने?
हात लाउने को भन न।
हिजो यस्तो त होइन,
कसले हो?
होइन हिजो
यहाँ बस, बस यहाँ।
पैसा माग्यो भनेर
स्टाफले सुन के तैँले पावर देखाएको छ, तैँले श्रम भनेर तैँले के भने हिजो?
बस्नु। त्यहाँ बस्नु बस्नु।
ल कुरा गरौँ सर, सब
पैसा लिन आउनु, यो त म हिरो बनेर बसिरहेको थिएँ यार।
तपाईँ त्यहाँको अधिकारी व्यक्ति भने होइन?
चिनाउनु पर्ने होला होइन?
चिनाउनु पर्ने केही पनि होइन।
तैँले हिजो चिनाइस् नि त, तैँले किन हात हालेको भाइलाई?
पैसा
भोलि आउनुहोस् भनेर
कसले बोल्यो? भोलि कति कुन बार आउँछ भोलि?
कहिले यहाँ एकछिन, म एउटा कुरा सोध्छु है, उहाँहरू आउनुभयो कति भयो, कहिले फ्लाइट भनेर बोलाउनु भएको थियो?
कति? 25 तारिक छ? 25 छ?
त्यो मैले बोलाएँ होइन।
दिदी तपाईँको पैसा कति भइरह्यो? पैसा कति? आज पैसा चाहिन्छ।
अनि तपाईँ यहाँको डन हो? धकालेर निकाल्नु
होइन, सबै सामान जायज भएन कि हिजो तपाईँले जुन गर्नुभयो नि व्यवहार होइन, त्यो व्यवहार ठिक भएन।
म चाहिँ के भने उहाँलाई बोरा
पैसा बोलाउने, पैसा लिने, पैसा लिएर अनि कि विदेश उडा कि मलाई घर पठा भन्दाखेरि धकालेर निकाल्ने,
व्यवहार ठिक भएन। व्यवहार ठिक भएन तपाईँको।
बोरा लिएर नआउनुहोस् होइन।
कस्तो
भोलि आउनुहोस् दाइ, भोलि आउँछ, भोलि आएर कुरा गर्नुहोस् भने
कहिले आउँछ भोलि? भोलि कहिले आउँछ?
हिजो भने
उसको भएन, फोन गरेर बोला। हिजो के भने, हिजो मलाई हिजो मेरो भाइलाई फोन गरेर म श्रम गर्न जाँदैछु भनेको होइन, तिमीले चाहिँ के भन्यो भने होइन गोर्खामा छ, गोर्खामा फोन लाग्दैन।
ल फोन गरेर फोन
यहीँ बसेर कुरा गर्नु न।
मसँग छैन क्या यहाँ, दाइलाई भन्नु पर्यो नि त मेन मान्छेलाई।
हिजोसम्म मेरो
बसेर कुरा गर्नु न यहीँ।
बाबा म भाग्दिनँ भने।
पुलिसले पनि के पनि गर्दैन, मिडियाले पनि के पनि गर्दैन भन्ने मान्छे मेन पाएको यही नै हो। सन्जय आउनु पर्यो, पैसा दिनु पर्यो। उसको भाइ बस्छ, उसको भाइ होइन, उसको भाइ गयो, उसको भाइ
मेन मान्छेलाई बोलाउनु पर्यो नि त।
आधिकारिक मान्छेले पैसा दिनुपर्छ, पैसा तिमीले दिनुपर्छ। अब उसले तानेर पठाउने व्यवहारै राम्रो भएन यार हिजोको दिनमा।
कहिले अधिकारी भन्ने, कहिले श्रमको मान्छे भन्ने, कस्तो अधिकारी भन्ने तिर्नु पर्यो नि पैसा।
बोला, उसको भाइलाई पनि बोलाऊ,
यता यता बोलाउनु,
उसलाई ल्याएर
यसको व्यवहार राम्रो भएन, यसको व्यवहार राम्रो भएन।
तपाईँ 20 दिन अगाडि भन्नुभएको थियो 15 तारिक दिन्छु सर भनेर सहमति भएन कुरा।
मलाई यसको व्यवहार ठिक लागेन। बस बस बस, म आज त एकदम राम्रो पैसा हान्छु म। को कोलाई बोलाउनु बोला, केटाहरूलाई को कोलाई बोलाउनु बोला।
दादागिरी देखाउनु
बोला। हिजो म तँलाई ताला हानेर हिँड्नु विचार गरेर तर सबै पैसा
तपाईँले दादागिरी देखाउन खोज्नु भयो, तपाईँले पीडितलाई चाहिँ पिटेर किन पठाउनु भयो?
केटाहरू राम्रो भएन नि, पीडितलाई गर्नु
यो मान्छेले यो मान्छेले
हिजो यो मान्छे यस्तो फुलेर मान्छे पीडितलाई धकालेर पठाउने होइन, केटाहरू बोलाउने, केटाहरू राख्ने, पीडितलाई पैसा खाएर भागेको छ, जवान जवान केटाहरू छ, पैसा दिनु पऱ्यो पीडितलाई, के पनि जान्दैन।
हामी 20-22 दिन अगाडि आउँदा सर मिलाइदिनुहोस् केस आरामले भनेको होइन हामीले। तपाईँले मिडिया ल्याउनु बाध्य बनाउनु भयो कि भएन तपाईँले?
त्यो अर्को एउटा डल्ले छ, को डल्ले हो त्यो? त्यो त त्यो क्यामेरा देख्छ चाहिँ भाग्ने खालको छ।
तपाईँले आफै के भन्नुभएको थियो भने सर म 22 के अरे 15 गतेदेखि 23 गतेसम्म केस मिलाइदिन्छु भने होइन?
बोलाइदिनु त दाइ।
होइन, बोलाउने भन्दा पनि अब
मान्छेलाई छलकपट
कुरा गर्नु मलाई राम्रो व्यवहार भएन।
क्यामेराको अगाडि
तपाईँले उहाँलाई पैसा आज दिन सक्नुहुन्छ कि हुन्न?
पैसा कति के हो, सामान उठाउनु पर्छ के हो?
यहाँ जति पनि पीडितहरू हुनुहुन्छ
सबैलाई कुरा गरेर हजुरहरू पनि उहाँहरू पनि आउनु।
अनि कुरा भनेको मिलाएर कुरा गर्ने हो कि मान्छेलाई धकाल धकाल गरिदिनु हुँदैन नि, दादागिरी गर्ने हो।
जस्तो गर्ने मान्छे गर्ने भन्ने पनि होइन। अब त्यो त हिजो म पनि थिइनँ। अब
हो नि, भुटे होइन, मैले तपाईँलाई बोरा नबोक्नु भने मैले
किन नबोक्ने? हाम्रो त्यत्रो लगेर दिएको छ, सैकडा पाँच
फिजिकल टच किन गर्ने नेपाल? फिजिकल टच किन गर्ने? फिजिकल भजन पाउँछ?
अनि
गफ ठिक छ, गफ गर्ने भने छुट्टै कुरा हुन्छ कि भजन पाउँछ?
सल्लाह गरौँ, गफ गरौँ, बोरा लिएर नआऊँ भनेर मैले त्यो भने, मैले कुट्ने केही पनि होइन।
सल्लाह गर्ने तरिका धकेलेर सल्लाह हुन्छ।
मैले यसो भने क्या,
तिमीसँग हामी चाहिँ कुरा गर्न आएन भाइ, हामी जुन भाइले बोलाएको थियो थाहा छ, ऊ भाइसँग हामी कुरा गर्न आएको, हामी पैसा ऊ भाइले दिन्छु भनेर हामी आएको, हामी पीडित हो। तिमीले किन अनिखेरि यहाँ हामी यहाँ बसिरहेको थियौँ, हामी यहाँ बसिरहेको भाइ, हामी यहाँ बसिरहेको थियौँ, पैसा किन
पैसा फिर्ता गरिदिनु।
यस्तो गरे होइन?
सामान
थप्पड हान्नु न यसलाई, क्यामेरा
तपाईँले गरेको
थप्पड हान्नु त्यसलाई।
बढी भएर आउँछ त होइन भने अनिखेरि म को यहाँको इन्चार्ज हो अरे? तिमी इन्चार्ज भएर पैसा देऊ, तिमी इन्चार्ज भए पैसा देऊ। इन्चार्ज नभए को भयो तिमी?
के भनेपछि?
तिमी इन्चार्ज नभए को भयो? म इन्चार्ज हो भनेको कि?
मैले यहाँको
इन्चार्ज तिमी भाडामा, ए भाइ, तिमी भाडामा हो, भाडामा डल्लेले भाडामा लिएर आऊ तिमीलाई 3000 को
भाडामा होइन, भाडामा होइन।
बुझ, भाडामा लिएर आऊ।
श्रमको मान्छे भने श्रमको मान्छे,
श्रमको मान्छे भाडामा लिएर आऊ।
हात हाल्यो हो?
हजुर? मलाई होइन, उयो भाइलाई
ए, हान्नु सक्दैन भने क्यामेराको अगाडि हान्न।
मलाई हात हालेको भए त मैले जाने थिएँ। मलाई हात हालेको होइन, उसले हात हाल्नु हुँदैन भाइ, थाहा छ? तिमीले हामीलाई बोलाऊ कि होइन?
हो तपाईँ होइन,
मैले अहिलेसम्म कुनै केही गरेको छैन, थाहा छ? हामी पीडित छौँ।
कहाँ दुःख गरेर पैसा
इन्चार्ज अरे, ऊ इन्चार्ज, यहाँको इन्चार्ज हो।
यस्तो दलालहरूलाई ठगहरूलाई हान्नुहोस् भने क्यामेरा
इन्चार्ज मलाई छोएको भए त भाइ म के गर्थेँ मलाई थाहा छैन। मलाई छुन सक्नु पर्यो नि।
मैले के गरेको छु?
किन बेच्छ भाइ, किन बेच्छ? के गर्दैन? इन्चार्ज भएछ त।
पैसा फिर्ता दिने
हिजोको लागि
तर हिजो हामी आउँदाखेरि चाहिँ धक्काले निकालेर हामी सुनेको, हामी धैर्य गरिरहेको छौँ। 1.5 महिनासम्म होटलमा
तपाईँको त हामीले
सत्य त बोल्नुपर्छ मान्छे भएर, थाहा छ?
तपाईँको स्टाफ हो सर?
एकैछिन है उहाँहरूलाई पनि।
सुन्नु न,
सञ्जय सर आउँदै हुनुहुन्छ। सञ्जय सर
तपाईँको स्टाफ हो? सुन्नु न, हेलो सर, लो सर सुन्नु न एउटा कुरा, सुन्नु न एउटा कुरा, हेलो।
हामीले के गर्ने हिजो त्यति मात्र हो।
तपाईँको स्टाफ हो उहाँ?
होइन।
तपाईँको स्टाफ हो उहाँ?
को
उहाँलाई मास्क खोलेर बोलिदिनुहोस् प्लिज। तपाईँ क्यामेरा
अनि को हो तपाईँ?
होइन,
अब तपाईँले लुकाउनु पर्ने कुरा केही रहेन।
तपाईँको को हो?
होइन, लुकाउन पर्ने कुरा केही पनि छैन। उहाँ हाम्रो स्टाफ होइन, उहाँ सञ्जय सरको साथीभाइ, अब चाहिँ भाइ भतिज के होला, यहाँ आएर बस्नु भयो, यहाँ आएर बस्नु हुँदैन भन्ने चाहिँ नहोला। त म हिजो थिइनँ, के भयो हिजो मलाई त थाहा भएन। र उहाँहरूको समस्या के हो, सञ्जय सर आउनुहुन्छ, उहाँहरूको समस्या सञ्जय सर होइन, उहाँ
गाउँबाट आएको भनेर
पैसा चाहियो कि हामी उठाएर लान्छौँ?
एकैछिन सबैजना चुप लाग्यो त। जस्तै उहाँले भन्नुभयो ऊ हाम्रो स्टाफ होइन भनेर, तिमीले कुन अधिकारले उनीहरूलाई धक्का हान्यौ?
के हो स्टाफ होइन? हिजो किन हिरो परेको? हिजो किन हिरो परेको? हिजो किन हिरो परेको? यो गुन्डाबारी यसलाई पुलिस थानामा लगेर यसले दिन्छ पैसा। तपाईँले राखेको गुन्डा होइन?
पैसा
गुन्डा पठाएको यिनीहरूले।
पैसा मैले केही पनि गरेको म यहाँनिर पैसाको केही पनि
यो बाबाले गुन्डा पठाएको।
होइन भने स्टाफ
स्टाफ बनाएको कि होइन? हिजो स्टाफ बनाएको हो कि होइन?
राम्रोसँग कुरा गर्नुपर्छ।
हिजो स्टाफ बनाएको कि होइन?
त्यसरी दादागिरी
मान्छे राखेको हिजो दादागिरी देखाएको।
मैले दादागिरी
किन देखाएको हिजो?
सिधा उहाँहरूले जिम्मा लाउनु पर्थ्यो नि त, दाइ मिलाइदिनु, सर मिलाइदिनु।
बोलाएर कुरा गर्नु पर्थ्यो, किन त्यस्तो गरेको? पुलिसको पैसा खाएर घर बनाउने तिमीहरू। अझ पुलिसले के पनि गर्दैन, पत्रकारले के पनि गर्दैन, फोनमा धम्की दिने, पैसा लिएको देखेर कागज सबै छ यहाँ, प्रमाण छ, फोटो पनि छ।
के हो यस्तै? आज पैसा
हिजो छ नि, हिजोको दिनमा यसले गोर्खा छ भन्यो, श्रम गर्न गएको छ भन्यो होइन, श्रम गर्न गएको छ, यो गुन्डा पारेको गुन्डा।
यो मेन पावरले गुन्डा पालेको, सन्जयले गुन्डा पालेको।
कुन आधारमा भने?
कुन आधारमा मान्छेले धक्का
हिजो के भनेको थियो? आइमे मान्छेलाई किन हात हालेको? ढकाले किन
स्टाफ होइन भनिसकेपछि अधिकार हुन्छ कसैको बोल्ने?
होइन, अफिसको सम्बन्धी हो।
मलाई हाले त मलाई धक्का निकाल्यो।
अफिसमा सम्बन्ध के छ तिम्रो?
किन नआउने? हामी त्यहाँ फसेको
पीडित मान्छे किन आउँदैन? यो मान्छेको
त्यतो त खर्च
आज तेरो कारणले पुरा अफिस बेइज्जत भएन त। हामीले के सोच्यौँ भने एउटा मेन पावरको मान्छेले उल्टो पीडितलाई पैसा खाएर धक्का हानेर
कति दिनसम्म भेटे? आज भेट्ने भोलि भेट्ने, हिजो यसले गरेको यो स्टाफ हो।
पैसा फ्याल्दैछ नि, के
यो स्टाफ होइन नि, हिजो यसले किन व्यवहार त्यस्तो गर्यो?
ऊ होइन, आधिकारिक रूपमा ऊ स्टाफ होइन।
आधिकारिक भने हो, आधिकारिक भने
किन श्रमको मान्छे भने किन
भन्ने किन भन्छ त? भन्ने किन किन त्यो भने त आधिकारिक हो म यहाँको भनेर किन भन्ने त?
भन्ने कुरा गर्दा आउँदाखेरि पीडितलाई किन यस्तो गरेको?
पैसा फाल्नु पर्ने होइन भने सब
ए, ठिक छ, ठिक छ।
हिजो हामीलाई फोन गर्दाखेरि
के बोल्न जाने
भन्यो, यो मान्छेले चाहिँ गोर्खाको गोर्खामा फोन लाग्दैन भन्यो। ए फोन हान्न
के बोल्न जानिन भनेर गु खान पर्यो, नत्र हिजो के भने? हिजो अधिकारी भने हो कि होइन? हिजो श्रमको मान्छे अधिकारी भने हो कि होइन? ल घोप्टी परेर गु खा भने होइन भनेर बोल्न जाने।
सबैको पैसा खाएको छ, दिनु पर्यो त्यही कुरा। आज पैसा दिनु पर्यो।
नत्र भने उसले अधिकारी भनेर दिनु पर्यो।
सञ्जय सर हो, सञ्जय सर आउनुहुन्छ। समस्या के छ उहाँको? समस्या के
बोलाउनु
होइन, समस्या छ, समस्या समाधान हुन्छ नै।
हिजो फुर्ती गरेर कुरा गरिरहेको थियो कि
हिजो के भयो मलाई थाहा भएन, म आउँदैन, मलाई
फुर्ती गर्ने।
आउनुहुन्छ, आउनुहुन्छ।
यसलाई छुन्ने हो, यसलाई केस ठोक्ने हो, यसलाई हिजोको यसले चिनेको छैन, यसलाई दिने हो, यसले के पनि गर्न सक्दैन भन्ने कुरा हो होइन। हिजो आधिकारिक
हिजो पुरै मलाई धक्काले, म श्रमको मान्छे हो।
अधिकारीको भनेको छैन।
सञ्जयले सिकाएछ पढाएको।
भयो भयो भने यही
पैसा दिनु पर्यो।
त्यही हो।
किन भाइ?
अनि स्टाफ नभएको मान्छेले हात हाल्नु मिल्छ?
मलाई घटाएर निकालेको। भोलि आइज।
त्यस्तो हुन्छ स्टाफ
म श्रमको मान्छे, म श्रमको मान्छे भन्छ।
आउँछ, यस्तो यस्तो कुरा गर्नु पर्यो नि त।
श्रम विभागको मान्छे सुन्नु न, श्रम विभागको
कुरा गर्ने मान्छेले उसँग समिति होइन त।
फोन गर नि त, लाउड
कुरा गर्नु न एकछिन। श्रम विभागको मान्छे हो तपाईँ? हेलो सर,
फोन गर न लाउड स्पिकरमा।
सुन्नु न, सुन्नु न एउटा कुरा।
मैले पैसा एक रुपियाँ खाएको पनि छैन हजुर, एक रुपियाँ मैले लिएको पनि छैन। भाइ हामी एउटै गाउँको नाताले भाइ त्यहाँनिर झगडा गर्नु लाग्यो, बोरा लिएर आयो, एकचोटि गएर मिलाइदेऊ न है भनेर हामी तल्लो घर माथिल्लो घर हो दाइ र म न कुनै गुन्डा हो न कुनै के हो।
तपाईँले श्रम विभागको मान्छे हो किन भन्नुभयो?
श्रम विभागको मान्छे भन्दा पनि मेरो दाइ हो कि एउटै
श्रम विभागको मान्छे म।
तपाईँले किन भन्नुभयो?
किन भन्नु भएन? किन भन्नु भएन?
यसलाई राख्नु कारणै पीडितहरूलाई चाहिँ धपाउनुको कारण हो यो।
देखाउनु
सुनेको कुरो। होइन, म कुरा बुझ्दैन भाइ।
मेन पावरले गुन्डा लायो।
म यो एउटा 42 वर्ष भइसक्यो होइन, मैले हिजो हाल्न पनि सक्दिनँ। तर व्यवहार के थाहा छ हिजो? हिजोको व्यवहार के थियो? पीडितहरूलाई धकालेर पठाउने हिजोको व्यवहार त्यो थियो।
अहिलेको समयमा मेन पावरले गुन्डा राख्दाखेरि अबको जनता चुप लागेर बस्छ जस्तो लाग्छ तपाईँलाई?
म गुन्डा
होइन, त्यसलाई हिजो आधिकारिक किन भनेको?
अहिलेको यो डिजिटल संसारको
श्रमको मान्छे पनि भन्यो।
कार्डमा आउनु न मलाई श्रम विभागको
कार्ड निकाल्नु, कार्ड अफिसको पनि कार्ड निकालो, श्रमको पनि कार्ड निकालो। आधिकारिक भनेको थियो हिजो, आधिकारिक हो भने पैसा दिनु पर्यो। ए के ऊ सञ्जयको भाइ खै बोलाएर कुरा गर्नु पर्यो यो भन। गुन्डा गर्दै देखाए हिजो।
त्यो मान्छेले चाहिँ
अबको संसारमा मेरो पाखुरा दह्रो छ, अब मलाई कसैले छुन सक्दैन भन्ने लाग्छ कि तपाईँहरूलाई? किन भन्दाखेरि उहाँहरू त एउटा तपाईँहरूले कति पैसा तिर्नुभएको? सक्नु हजुर, 3,60,000 तिरिसक्नु भएको कहाँको लागि?
को यहाँ हटाउने मान्छे? त्यति माथि कुरा गर न।
दुबईको लागि। तपाईँहरू भिजिटमा जाँदै हुनुहुन्छ कि इम्प्लोइमेन्टमा?
इम्प्लोइमेन्ट एकदम।
कुनै कामको लागि?
एग्रिकल्चर लागि।
हजुर, एग्रिकल्चर कति सेलेरी भनेर?
एग्रिकल्चर। 800 सेलरी भनेछ। 800 सेलरी प्लस 200 भनेछ। 800 सेलरी 200 खानु पर्छ। 200 90,000 जम्मा 3,60,000।
पैसा कति तिर्नु भएको? एकजनाको भाउ।
एकजनाको 90,000, जम्मा 1,30,000 मागेको। पहिला यति पे गरिदिनु अनि पछि हामी पछि मान्छे पिसाएपछि भनेर 1.5 महिना भयो हामी होटलमा बसेको, 1.5 महिना भयो।
श्रमको हो भने श्रमको पावरको कार्ड देखाउनु पर्यो, अरू कुरा के पनि जान्दैन।
हिजो त्यही कुरा गरेको थियो। पीडित आएर
पैसा तपाईँले कसलाई दिनुभएको?
मैले सञ्जय सरलाई
भनेपछि
हिजो
पैसा मैले
तपाईँले आएर हातपात किन गर्नुभयो हिजो भन्नु त?
हजुर,
हातपात चाहिँ किन गर्नुभयो त?
हातपात गरे होइन, पहिले उहाँलाई
यस्तो के तपाईँ जब आधिकारिक मान्छे सुन्नुहोस्, तपाईँ जब आधिकारिक मान्छे होइन निस्किनु भन्ने तपाईँको अधिकार भित्र पर्छ। तपाईँले जस्तै पीडितलाई त निस्कि तेरो काम छैन भन्न जुन व्यक्तिले पैसा तिरेर आज विदेश जान्छु भनेर क्यास गनिराखेको छ, तपाईँले आफूले गल्ती गर्दा आज आफैलाई चाहिँ उ त्यो भयो कि भएन भन्नुहोस् त।
होइन, तिमी यहाँको स्टाफ थिएनौ भने त्यस्तो भन्न पनि त हुन्थेन नि, गर्न पनि धक्का गर्न हुन्थेन।
एउटा मिस्टेक भयो।
अब तपाईँको भनाइ के हुन्छ ल? अब तपाईँको भनाइ के, पीडितको लागि तपाईँ कस्तो खालको न्याय हुन्छ ल?
उहाँले के भन्नुभएको छ भने यसलाई पैसा दिएर राखेको छ।
हिजो मलाई दाइले किनकि एउटै गाउँठाउँ एउटै ठाउँ भएर मलाई दाइले
ल ठिक छ, तपाईँको एउटै ठाउँ
मैले जुन हिजो गल्ती गरेँ सर, मैले उहाँहरूलाई माफी माग्छु।
हजुर, र उहाँहरूको रकम अब आउँछ कि आउँदैन?
होइन माफी माग्छु। उहाँहरूको रकम अब त्यो मैले लिएको नि होइन सर, होइन।
होइन, तपाईँको भूमिका हुन्छ कि हुँदैन?
उहाँहरूको रकम चाहिँ
होइन, उहाँहरूको रकमको लागि तपाईँको भूमिका हुन्छ कि हुँदैन? तपाईँको गाउँको दाइ हुनुहुँदो रहेछ, यस्तो काम तपाईँले गर्नु हुँदैन, अब गर्नुपर्छ भनेर तपाईँले साथ दिनुहुन्छ कि हुन्न पीडितलाई?
पीडितलाई म साथ दिन्छु सर।
साथ दिने भए हिजो किन धकाउनु भयो?
हिजो यस्तो भयो सर, मलाई केही पनि थाहा छैन होइन, दाइले मलाई फोन गरेर त्यहाँनिर गएर
भनेपछि आइन्दादेखि तपाईँ
एकचोटि उ गर्दैन भाइ, त्यहाँनिर झगडा गर्न लागिसक्यो, उ गर्दैन भने अनि मैले अझ म काममा थिएँ होइन, त्यसमा ल भनेर मैले
ठिक छ, ठिक छ, तपाईँको हिजोको गल्ती भयो, आइन्दादेखि फेरि तपाईँ यस्तो गल्ती गर्नुहुन्छ कि हुन्न?
आइन्दाबाट म गल्ती गर्दैन सर, हिजो जे हुनु मेरो भइहाल्यो।
तपाईँको यो मिडिया यो पाँचवटा मिडियामा जान्छ, तपाईँले बोलेको कुरा भोलिको दिन तपाईँले फेरि कहीँ कतै केही गर्नु भने यही भिडियोद्वारा तपाईँलाई नेपाल सरकारले कारवाही गर्छ।
हुन्छ
है।
भोलि ल म भन्छु, भोलि तलमाथि भयो भने जिम्मेवार तपाईँ है। हिजो गर्नेले भोलि गर्नु सकिँदैन भन्नु सकिँदैन भोलि केही हो भने तलमाथि भने तपाईँको जिम्मेमा, सिधै कुरो।
त्यही भनेको त।
हिजो गर्नेले भोलि पछि गर्दा के छ सर होइन?
सञ्जयलाई बोलाउनु, सञ्जयको भाइले बोलाउँछ यहाँ फोन गरेर, सञ्जयको भाइलाई पनि यहाँ राखेर कुरा गरौँ त। त्यसो त पाला कसै हाल्छु भने लान्छु म यसलाई, आधिकारिक मान्छे सङ्घको पनि होइन, अफिसको मान्छे पनि होइन, यो पीडित लखान बसेको मान्छे हो।
होइन हजुर, हिजो मलाई केही पनि
एउटा कुरा नि, पीडित कहाँ आएर कुरा गर्छ?
दाइले मलाई
पीडित कहाँ आएर कुरा गर्छ? पीडित कहाँ आएर कुरा गर्छ?
दाइले मलाई
पीडितमा अफिसमा हो, अफिसमा आएर कुरा गर्छ के?
यस्तो हो कि
अफिसमा
अहिलेको जनता डिजिटल संसारको जनता छ, हिजोको 2000 को जनता
एकजना पत्रकार पनि आएको थियो, मलाई नाम थाहा छैन, पुलिस पनि आयो, अनि उनीहरूले के पनि गर्न सकेन, ऊ छाती फुलायो कि सञ्जयले। ए चाहनु हो, प्रशासन के खेला गरेको यिनीहरूले, कति ठाउँमा पैसा खुवाउँछ यिनीहरूले, पत्रकारले पनि पैसा खुवाएको कुरा आयो यहाँ। को त्यो पत्रकार, त्यो पत्रकार पनि हामी निकाल्न सक्छौँ।
कुन कुन पीडितहरूले मिडियाहरू बाहिरबाट
सिधै कुरो। एउटा चाहिँ के अरे युट्युबको च्यानल आए, जो आयो त्यो डल्ले डल्ले चाहिँ त्यसको नाम थाहा भएन, त्यो भागिहालेछ।
1.5 महिना भयो उहाँ आउनुभएको, 1.5 महिना भयो।
त्यो
हामी त होटलमा बसेको अस्ति एक त अस्ति बुझाएको छु, अब त्यो नाम पैसा पनि छैन, के उपाय गर्ने त?
तपाईँहरू कतिजनाले बुझाउनु भएको छ?
हामी चारजनाले बुझाएको, 3,60,000।
अरू मिडिया नि बोलाउनु भएको थियो पहिला?
हजुर,
अरू मिडिया नि बोलाउनु भएको थियो पहिला?
पहिला पहिला आएको रहेछ, फोटो सोटो के पुलिसहरू आउनु भएको थियो, फोटो खिच्नु जानुभयो त्यहाँदेखि छैन। आज त कि पैसा फिर्ताइदियोस् कि त हामी सामान सबै
बोलाउनु त अनि तपाईँ दाइले।
आउन नै उसले भनेर आउनु नै म
पैसा पाइसकेपछि पनि हुन्छ त।
मेरो त यस्तो भयो क्या, न मैले पैसा खाने न मैले के गर्नु, पऱ्यो क्या।
बोलाइदिनु नि त अब तपाईँको दाइलाई।
हिजो मलाई
हिजो मलाई सञ्जयले नै भने हो, सञ्जय
डल्लेले बोला भन्छ नि त।
सुन्नु न, फोन गरेर तपाईँले सञ्जयलाई बोलाउनु कि तपाईँको यहाँ आउनु, यहाँ बस्नु, यहाँ बस्नु, समस्याको समाधान हुन्छ। किन भन्दाखेरि तपाईँलाई उहाँहरू आक्रोशमा आउनुपर्ने कारण के भने हिजो जुन हातपात गरियो नि त्यसले आक्रोशमा आएको छ, ठिक छ, तर अब तपाईँले समस्याको समाधान कसरी गरिदिनु भने सञ्जयलाई बोलाउनु, तेरो कारणले गर्दा त मेरो दाइ सर मेरो वल्लो घर पल्लो घर भएकोले मलाई समस्या अहिले आयो, त्यसले गर्दा तपाईँ तुरुन्तै आएर तपाईँले समस्याको समाधान गरिदिनु भनेर फोन गर्नु न एकचोटि। त्यसरी त उहाँहरू पनि आक्रोशमा आउनुहुन्न। हिजो मैले गल्ती गरेँ भने तपाईँले स्वीकार्नुभयो, टेन्सन छैन, तर मान्छे बोलाउनु न त, अब तपाईँले पनि हेल्प गर्नु, किनभने एउटा भाइहरू छन्, त्यो भाइहरूले रहरले एउटा खाडी मुलुक रहरले मान्छे जाँदैन क्या, बाध्यताले जान्छ। अनि हामी हिजोको जस्तो गुन्डागर्दी गर्छौँ अनि हामी चाहिँ पीडितलाई यो गर्छौँ भनेर चाहिँ नगर्नु न अबको संसारमा।
मलाई दाइको बानी व्यवहार यस्तो छ भन्ने कुरो मलाई थाहा पनि भएको छैन सर होइन।
बोलाउनु न अहिले
किनकि दाइले यहाँनिर आएर यसो गर भनेर मैले, किनकि एउटा दाइको नाताले मैले ल झगडा गर्न दिन्न भनेर आइदिएको थिएँ हिजो होइन। तर खास गरी अहिले मै मुचिँदा
त्यही भनेको त मतलब तपाईँलाई अहिले हेर्नु त खानु न ओकिल्नु, आखिरी कमाउने उनीहरूले, गर्ने उनीहरूले, आखिरी
एक रुपियाँ ल्याएको छु, न मैले के गरेको छु सर होइन। सिर्फ म त यहाँ आएर हिजो
होइन, ल कमाउने उनीहरूले भए तापनि उसको गल्ती सरासर कहाँनिर देखियो त भन्दाखेरि ऊ मेन पावरमा स्टाफ नभइकन बसिराखेको बेला पीडितलाई त्यसरी धक्का लगाउने, हात लगाउने उसको अधिकार त छैन नि। खासै भन्नुपर्दा उसले उसको मानवता अलिकति थियो भने, उसको मानवता थियो भने उसले चुप लगाएर बस्थ्यो होला।
कसैको पनि अधिकार हुँदैन,
सकेसम्म उहाँहरूलाई चाहिँ सर पीडितलाई मिलाइदिनुहोस् भनेर भन्नुपर्ने हो नि। तिमीलाई त हामीले कानुनीको दायरामा लिएरै छोड्छौँ। तिमीले दादागिरी देखाएकै हो मेन पावरमा, तिमीले गुन्डा गर्दी, तिमी म गुन्डा हो भन्ने तिमीले त्यो व्यवहार देखाइसक्यौ। तिमीलाई हामीले कानुनमा अहिले पुलिस चौकी तिमीलाई लान्छौ, त्यो कुरा छुट्टै छ। जसले तिमीलाई बोलायो भन्दैछौ नि अघिदेखि तिमीले बारम्बार क्यामेरामा, त्यो मान्छेलाई बोलाउ तुरुन्त, दाइ मलाई अप्ठ्यारो पारे तपाईँले गर्दाखेरि भनेर त्यो मान्छेलाई बोलाउ, त्यसलाई बोलाइहाल छिट्टै,
गर्दाखेरि नै म
बोलाउनु।
त्यसलाई नबोलाइकन तिमीलाई छोड्नेवाला छैनौँ होइन।
हेलो
लाउड स्पिकर गर्नु त सर।
हजुर भन्नु न भन्नु।
लाउड स्पिकर गर्नु, लाउड स्पिकर
लाउड गर।
होइन हजुर, उहाँ दाइलाई फोन गर्नु न लगाइदियो भन्नु न, म उहाँलाई भन्छु यार, उहाँले गर्दाखेरि
नम्बर मेरोबाट गर।
सञ्जय दाइको नम्बर।
तपाईँले म यसो यसरी बस्यो, मलाई चाहिँ यसो यसो अप्ठ्यारो भयो, अब तपाईँले गरेर यहाँ व्यवहार कार बिनावश्यक मान्छेलाई गरेपछि दुःख त पाइ नै हाल्छ।
म त कुरा गर्दैन सर, उहाँले भेट्ने भने धेरैचोटि भइसकेको छ, म आजको टाइममा चाहिँ म गर्न सक्दिनँ।
हो सञ्जय सर
बोलाउनु पर्यो।
यता आउनु त।
तपाईँ अफिसमा
मैले गर्दा यार खालि मलाई बिचमा पारिदिने यार, न मलाई के गर्नु, खानु ओकाल्नु हेर्नु त यार, म चाहिँ बिचमा परेको छु।
यहाँ बोलाउनुहोस्।
यस्तो गर्नु तपाईँ तँ यहाँ आउनु होइन, यहाँ म चाहिँ बिचमा फसिरहेको छु क्या दाइ यार, तपाईँहरूले गर्दाखेरि मलाई यहाँ पुलिस चौकी लाँदैछ है, न मैले खानु न के गर्नु दाइ, तपाईँको कुरा मानेर यहाँ आइदिई झन् उ गरेर तपाईँले झन् मलाई यसरी बिचमा फसाउँछ दाइ।
ल तपाईँको यहाँ सुन्नु, तपाईँ यहाँ आउनुहुन्छ कि सर तपाईँको मान्छेलाई चौकी लिएर जाउँ, तपाईँ त्यहाँ आउनुहुन्छ ल भन्नुहोस्, दुईटामा एउटा गर्नु। तपाईँ अन the हजुर हजुर, तपाईँ कहाँ हुनुहुन्छ अहिले सर? होइन होइन, यहाँ के होइन, हिजो हाम्रो यहाँ नानीहरूलाई हिजो ढकल ढुकल गरेर हिजो हातपात पनि फिजिकल टच पनि भएको रहेछ। अब तपाईँहरूले नै उहाँलाई बोलाउनु भएको, अब यति तारिकको भिसा यसरी हुन्छ, यसरी पैसा दिन्छु भनेर तपाईँ आफैले बोलाउनु भयो। हिजो ढकल ढकल पनि भयो यहाँ, हिजो चोट पकड पनि खानु भएको छ। यहाँ तपाईँ कहाँ हुनुहुन्छ अहिले?
यता सुन्नुहोस् त, मेरो कुरा सुन्नुहोस् त तपाईँ। हजुर हजुर, को बोल्दै हुनुहुन्छ तपाईँ? हो म राज हो। हजुरको यहाँ के भएछ भन्दाखेरि तपाईँको 15-20 दिन अगाडि हामी आयौँ एउटा पीडितलाई लिएर होइन, तपाईँहरूले हो या कसले यहाँ सरले के भयो सर? सुन्नु सुन्नु कुरा सुन्नु, यहाँ क्यामेरा रेडी छ, मिडियाको अगाडि बोलिरहेको छौँ हामी, पहिला पुरा कुरा सुन्नुहोस्, मेरो 2 मिनट सकाउँछु म। अनि त्यसपछि उहाँले चाहिँ 15 देखि 23 तारिकभित्रमा हामी पैसा दिन्छु भन्नुभएको थियो। अनि अस्ति भाइहरू यहाँ 15 तारिक पैसा माग्न आउँदाखेरि यो जो अहिले व्यक्ति हुनुहुन्छ तपाईँलाई फोन गर्ने, उहाँले चाहिँ ऊ भाइहरूलाई हातपात गरेको रहेछ हिजो 15 तारिक है। सुन्नु पहिला सुन्नु न सर, यो कुरा यस्तै आयो कि अनि हामी चाहिँ अब मिडियासहित आयौँ सर, हामी कुनै तपाईँको गुन्डागर्दी हामी गर्न आएका होइनौँ, तर यो मान्छेले चाहिँ तपाईँको मेन पावरको मान्छेले पनि यो हाम्रो स्टाफ होइन भनिदिइसक्यो क्यामेरामा। अनि स्टाफ नभएको व्यक्तिले कसैको पनि मेन पावरमा बसेर पीडितलाई धक्का पक्का लगाउने, हात लगाउने अधिकार छैन सर। हेर्नु सुन्नुहोस् है। सर यहाँ होइन, यहाँ क्यामेरासहित हामी आएका छौँ, अब तपाईँ छिटो आउनु पऱ्यो, बरु कसरी हुन्छ हामी कम्प्रोमाइज गरौँ है। तपाईँ एकैछिन अफिस आउनै पऱ्यो सर, नत्र यो व्यक्तिलाई यहाँ धेरैजना साथीहरू आउनु भएको छ, यो व्यक्तिलाई चाहिँ अहिले यसले दादागिरी गर्यो भनेर पुलिस चौकी लाने भनेर पनि कुरा भइसकेको छ।
भोलि बिहान हुँदैन।
होइन तपाईँ एकैछिन ल पैसा पछि यसो गर्नु न सर, पैसा भोलि पर्सि दिनु होला, तर तपाईँ मेन पावरमा आउनै पऱ्यो क्या सर। तपाईँले बसेर फेस टु फेस सल्लाह गर्नुहोस्। तपाईँ कहाँ हुनुहुन्छ अहिले भन्नुहोस् त?
पैसाको कारोबार भनेको चिज पैसा भन्ने बित्तिकै हुँदैन, एक दुई दिन पछि मिलाउला बरु, उहाँलाई चाहिँ जसरी भए पनि झिकाउनु पर्यो
सर। अनि यहाँ हाम्रो पीडितहरूले त यो मान्छेले मलाई हातपात गर्यो भनेर उहाँहरू गुहार मागिराख्नु भएको छ।
सर क्यामेरा छ, क्यामेरामा हेर्नुहोस्, मैले हिजो हातपातै गरेको छैन। सिसी फुटेज छ, सिसी फुटेज छ, हेर्नुहोस्।
ल अब तपाईँ आज आउन सक्नुहुन्न त्यसो भए।
यो दिदीको पैसा हजुरलाई नै बुझाएर नि, दिदीको पैसा
पैसा कसले दिनु त यहाँ पीडित मान्छेलाई कसले चाहिँ
दिदी हजुरले पैसा कसले बुझाउनु भएको?
उहाँसँग कुरा गर्नु न ल।
हुन्छ, हामी यहाँ अरू तपाईँका स्टाफहरूसँग केही छलफल
मैले दादागिरी गरेँ होइन कि दिदी, जुन भने अनुसारले।
उहाँहरूले झुट बोल्यो भने, उहाँहरूले झुट बोल्यो।
सिसी फुटेज छ, मैले हातपात गरेँ भए सिसी फुटेज टिभीमा हेर्नु सक्नुहुन्छ क्या हजुरहरूले।
हातपात नगरे भए त यहाँ आउँछ मान्छेले किन घचेट्दै लग्यो त? कस्तो हातपात गरेन भन्छ?
महिलाले झुटो बोल्दैन साथी।
तपाईँले झुट बोलेको रहेछ नि त दिदी।
लगाउँछु नि।
सुन्नुहोस् न।
हिजो को को हुनुहुन्थ्यो हजुर? को को हुनुहुन्थ्यो?
मैले हातपात गरेँ भने माथि क्यामेरामा रेकर्ड भयो होला।
हामी
ल ठिक छ, सुन्नुहोस्।
उनीहरू त कारबाही भइहाल्छ होइन। सञ्जयको भाइ पनि छ यहाँ, सञ्जयलाई सञ्जय यहाँ आउनु पऱ्यो, नत्र सञ्जयको भाइले पैसा दिनु पऱ्यो। पैसा बुझाउने बेलामा पनि पैसा दिने बेलामा उसले पनि दिनु पऱ्यो पैसा, उसले गर्नु पऱ्यो। दाइको त भाइले दिनु पऱ्यो नि त, उसले सँगै बुझाएको हो नि त पैसा। मेन पावरमा सँगै भएपछि सँगै बुझाउनु पऱ्यो, उसले दिनु पऱ्यो पैसा। अरू केही होइन। अब 3 बजे भेट्छु, भोलि भेट्छु
ठिक छ, ठिक छ।
मिल्दैन यसरी।
उहाँ दिदीहरूलाई, उहाँ जो अहिले पीडितहरू हुनुहुन्छ नि, उहाँहरूलाई तपाईँ सिधै भन्नु, मैले ल ठिक छ, मैले हिजो गल्ती गरेँ, आइन्दादेखि म ल।
हजुरले एकचोटि क्यामेरामा
हिजोको पेपर ठिकै छ यो मान्छेको।
क्यामेरामा रेकर्ड
मैले भनेको के अरे न्याय गर्न चाहिँ कहाँ आउने र कुन ठाउँमा जाने भनेर मैले क्वेसन पनि गरेको थिएँ। पीडित मान्छे त यहीँ अफिसमा आउँछ नि त, पैसा यहीँ अफिसमा बुझा हो नि त। उसले धक्काले पठाउनु मिल्छ। ऊ को भने मैले अनि को भने सोद्धाखेरि चाहिँ के भन्यो भने म आधिकारिक हो भने कि उसले आधिकारिक भने प्रमाण देखाऊ।
यस्तो हो क्या हजुरले त यहाँको आधिकारिक हो भने
मैले सोध्नु कारण त्यो म त पीडित थिएँ नि त होइन। अधिकार के थियो भने के
मलाई पठाएर आएको हो भने क्या मैले आधिकारिक
त्यसो भनेर अहिले अधिकारी हो म यहाँको
त्यो कुरा भएन। अधिकारी भएपछि अधिकारीको कुरै हुनु पर्यो। मैले भनेको हिजो पीडित कहाँ जान्छ त? पीडित कुन ठाउँमा जान्छ? अफिसमा त आउँछ त पीडित त।
ठेकाले छैन, हिजो कसो
यहाँ धेरै पीडितहरू छन्। अब अरू कुरा के छैन सर। अब चाहिँ कस्तो भने सञ्जय र सञ्जयको भाइले पैसा अफिसमा बुझेको हो यिनीहरूले होइन, पीडितहरूको सबैजनाको पैसाहरू। ऊ सञ्जय नभए पनि सञ्जयको भाइले दिनुपर्छ पैसा, किन भोलि वाद भयो भने भएन, पछि वाद भयो भने उसको भोलि भोलि भनेको त कथै भइसकेको छ। अब कुर्दैन पीडितहरूले। अब के गर्नुपर्छ, कसो पर्छ, कसरी ओस्लिने त भन्ने कुरा हो। उसले चाहिँ हामीलाई यहाँ भन्नु पर्यो सञ्जयको भाइले। सञ्जयले आउँदैन भन्छ होइन, सञ्जय अब भोलि भोलि भन्छ, यसरी भोलि वाद कुरेर हुँदैन। उनीहरूको धेरै खेत बारे पनि गइसकेको छ। उनीहरूले विदेश जाने भनेर टिकट टालो पनि लाएर आएको यो भाइ नै हो होइन, यो दिदीको मान्छे पनि हो। टिकट टालो अब गाउँमा कसरी जाने भन्ने कुरा उनीहरूले चाहिँ अनुहार देखाउने चाहिँ उनी राखेन कि यिनीहरूले ठाउँ नै राखेन। अब सञ्जयको भाइले दिनुपर्छ र अब उसको भाइको नाम त थाहा गोकर्ण होइन, हो यो गोकर्ण सरले दिनुपर्छ पैसा, आज दिनुपर्छ। अरू कुरा के पनि थाहा भएन। हाम्रो भने त्यो हाम्रो पीडितहरूको चाहिँ
अहिले पनि दिएन र अहिले आएर दिएन भने हामी जाम सामान के के सब उठाएर लान्छौँ। त्यही हो, त्यही हो।
पीडितहरू मर्का परिरहेछ,
अहिले पनि भएको हामी आज भोलि बेलुका भोलि हामी यस्तो भएको कुर्दैन, आएर राम्रो साथले दियो भने ठिक छ, ठिक छ। अब भएन सबै उठाएर लान्छ हामी। त्यही हो। हामी त्यसको हामीले ल्याएको पैसा त असुल गर्नु पऱ्यो नि, हामीले ब्याज काटेर ल्याएको हुन्छ, सैकडा 5ले कति कति के के बेचेर ल्याएको
फटा हो क्या मान्छे यस्तो अफिसमा बवाल भइरहेछ, कमसेकम के भइरहेछ, यसरी के भइरहेछ मेरो अफिसमा भनेर हेर्न त आउनु सक्नुपर्छ नि। के इमर्जेन्सी काम छ भने उहाँको
उनले चाहिँ अर्को ट्रिक खोल्दो रहेछ, आएको मान्छेलाई चाहिँ उनीहरूले चाहिँ पैसा पठाउँदो रहेछ क्या।
भोलि पर्सि भोलि पर्सि भनेर मान्छे ठगेको कुरा हुँदैन। यहाँ दुनियाँको कतिजनाको काम छ, सबैजनाको आफ्नो काम छ।
सञ्जयलाई फोन गरेर भन्नु भने 10 जना होइन विदेश जाने केटाहरू आएको छन् भने क्यास ल्याएर आएको छ भन्छ, आउँछ होला ब्याट।
अर्को कुरा मैले के सुनेको थिएँ भने बाहिर यहाँ अफिसमा आउँदाखेरि होइन, जस्तो कि भिसा आयो, भिसा आइसकेपछि उसले प्रिन्ट गर्दो रहेछ, मान्छे कतिसम्म लाटो हुन्छ भने त्यो थाहा पाइहाल्छ एउटा हिसाबले। त्यो प्रिन्ट गरेको जुन के अरे लेखेको हुन्छ एउटा एकजनाको भिसा, त्यो चाहिँ यहीँ कम्प्युटरमा पनि नाम चेन्ज गर्न सकिन्छ नि त होइन।
त्यो त सकिहाल्छ।
उसले त्यही भिसाको आधारमा पनि धेरैसँग पैसा लिएको रहेछ क्या, धेरैसँग पैसा लिएको छ डुप्लिकेट भिसामा। अब यहाँ श्रममा पनि हेर्दैन, प्रशासनले पनि हेर्दैनन्, पत्रकारले पनि हेर्दैन, मै हुँ भन्ने भयो उसलाई भएछ क्या यहाँ कुरा त्यो भइरहेछ क्या। पैसा दिएको धेरै प्रुफ छ, यो भाइसँग भिडियो पनि छ, फोटो पनि छ, प्रमाण छ।
किन नहेरेको श्रमले, किन नहेरेको प्रशासनले, किन नहेरेर किन क्वेसन नगरेको उसलाई?
बाहिर भिसा यो टिकट पठाएको एकदम फ्रड रहेछ यो है।
त्यो टिकट पठाएको
कति कतिको टिकट छ तपाईँको?
3 वर्ष भइसक्यो झुलेको त, 3 वर्ष भइसक्यो, 3 वर्ष।
2019 9/22।
पैसा दिएको पनि 3 वर्ष भयो।
3 वर्ष भइसक्यो।
कति पैसा दिनुभएको?
हजुर, हाम्रो 3,60,000 तिनजना।
कति पैसा दिनुभएको? ए मतलब चारजनाको?
तिनजनाको।
तिनजनाको
1,20,000को दरले?
1,20,000 रहेछ एकजनाको होइन? कागजै छ होला 1,20,000 3 वर्ष। यहाँ रहेछ हेर्नुहोस् त है, मान्छे कतिसम्म ठग हुन्छ, मान्छेले कतिसम्म झुलाउँदो रहेछ।
घरबासै
घरमा मान्छेले ऋण आफूसँग पैसा नभए ऋण खोजेर बाहिर के अलिकति कमाउँछ, आफ्नो परिवारलाई के दुवा।
अब सञ्जय आएन भने सञ्जयको भाइले पैसा बुझेको होइन, सञ्जयको भाइले पैसा बुझेको, सञ्जयको भाइले चाहिँ पैसा दिनुपर्छ।
पैसा दिने बेला यहाँ सबै थियो, हेर्नुहोस्।
पैसा हेर्नुहोस्,
पैसा दिएको, यो पैसा दिएको भयो नि, हेर्नुहोस् क्लियर छ, क्लियर छ हो। अङ्कलले आउनु भयो, अङ्कल आएर दिनुभएको। अरू पैसा दिने बेला हामीले दिने बेला
उहाँको होइन, त्यो फोटो एकचोटि देखाउनु त, भिडियो राख्नु त।
एकचोटि त्यो देखाउनु त,
भिडियो हुन्छ,
भिडियो छैन, पैसा दिएको छ। अरू को को बसेको थियो यहाँ छ।
ल पैसा राम्रोसँग मजाले क्यासै पैसा लिनु भएको छ, मजाले हो पैसा।
अरू यहाँ दिने बेलामा सबैजना हुन्थ्यो, ऊ को गर्न सबै हुनुहुन्थ्यो।
हात हाल्यो भन्छ, के गर्छ अब त्यो थाहा भएन, हात हाल्यो के गर्यो, हात हाल्न नहुने हालेर रहेछ भन्छ।
क्यामेरा छ,
हात भनेको नि बङ्गै हाल्नु पर्दैन, धकालेको पनि हातै हुन्छ।
मतलब ढकाल्न पनि मिल्दैन, अधिकार छैन।
होइन फेरि भाइ
तपाईँ झुट चाहिँ किन बोल्नुभयो सर? यो श्रम विभागको मान्छे भनेर भन्नु त।
होइन फेरि भेट्छ तपाईँ को मान्छे भेट्छ भन्दाखेरि म श्रमको मान्छे हो भाइ, कुरोको जा ल भन्यो।
होइन ठिक छ, के रहेछ हिजो सञ्जय सरले
के आधिकारिक छ तपाईँसँग? अनि झुटो चाहिँ किन बोल्नुभयो?
हामीलाई त त्यही हो, आज के पैसा चाहियो के सबै उठाएर लान्छ हामी, त्यही हो।
होइन के भाइ, सञ्जय सरले भने सञ्जयले नि त
ल सर तपाईँ बताइदिनुहोस्, उहाँहरू सुन्नुहोस् है मेरो क्वेसन, उहाँहरूले के भन्नुभएको छ भने तपाईँले पनि पैसा लिएको छ अरे, 3,60,000 रुपियाँ पैसा लिने बेलामा तपाईँ पनि आधिकारिक व्यक्ति हो यहाँको, तपाईँ बताइदिनुहोस् पैसा कतिखेर दिनुहुन्छ?
भोलि सञ्जय सर आइसकेपछि उहाँको विषयमा भने उहाँको दिदीको विषयमा 23 तारिकसम्म भनेर चाहिँ सञ्जय सरले भनिरहनु भएको छ। 23 तारिकसम्म भनेर अर्को अरू सरहरू नै आउनु भएको थियो अस्ति। 23 तारिकसम्ममा उहाँको समस्या सोल्युसन हुन्छ भनेर चाहिँ समाधान हुन्छ भनेर सकिसक्यो हो। उहाँ भाइको विषयमा के दुर्गा भाइको विषयमा अब चाहिँ त्यो भिसा पनि लागेको छ त्यो बहिनीहरूको, भाइको नलाग्यो होला के हो, केही टेक्निकल कारणले चाहिँ ढिलो भएर श्रम गर्नलाई समस्या भएर चाहिँ एक दुई दिन टाइम लाग्ने भयो है भनेर चाहिँ हिजो अस्ति भाइहरूलाई भने हो, हामी जाँदैनौँ भनिसकेपछि अनि त्यहाँ चाहिँ बहिनीहरूको भिसा आएछ, बहिनीहरूको भिसा आएछ, भिसा आउनेको आएछ, नआउनेको समस्या के हो बसेर समाधान गरौँला, म बाहिर छु भनेर सञ्जय सरले भनिरहनु भएको थियो। म आएर यो समस्या समाधान गर्छु भनेर अहिले पनि भनिरहनु भएको छ। भोलि आएर यसको समाधान
3 सालदेखि भोलि कहिले आउँछ भन्नु मलाई? 3 सालदेखि भोलि कहिले आउँछ?
3 साल हो दिदीको 3 साल होइन 4 साल पनि भयो होला दिदीको 23 तारिकसम्ममा चाहिँ
3 साल भोलि कहिले आउँछ? पैसा 23 तारिक होइन, राइट now चाहियो, अहिले चाहियो भोलि होइन, अहिले चाहियो, अहिले।
भनेर चाहिँ
तपाईँ पनि अधिकारी व्यक्ति भएपछि तपाईँले तिर्नुपर्छ। कति तिर्ने हो?
तपाईँको 3 वर्ष भइसक्यो, भोलि भनेको दिन एक दिन हो। 3 वर्ष एक वर्षमा कति दिन हुन्छ? कति इन्टु 3 गऱ्यो भने कति दिन, कति भोलि गइसक्यो भन्नु न सर।
भोलि त हुँदै
कति तपाईँले
पैसा लगेको होइन,
हामी 20-25 दिन अगाडि आएर यहाँ कुरा गऱ्यौँ सञ्जय सरसँग है। कुरा यो भद्रगोल कहाँबाट सुरु भएको भनेर भन्छु है तपाईँलाई। हामी 15-20 दिन अगाडि आउँदाखेरि उहाँले के भन्नुभयो भने 15 तारिकदेखि 23 तारिकभित्रमा म गरिदिन्छु भन्नुभयो। त्यसपछि ल सर गरिदिनु होला, तपाईँ हामी चिनजानको साथीभाइ एकै ठाउँ बस्ने भनेर राम्रोसँग मिठो कुरा भएर हामी यहाँबाट निस्क्यौँ। अब अस्ति 15 तारिक भाइहरू आएछन्, कुरा बिग्रेको है तपाईँको मेन पावरमा। उहाँहरू आइसके पछाडि जस्तै उहाँले जुन धक्का पक्का गर्नुभयो नि, जुन उहाँले हातपात गर्नुभयो नि, यो केसले बाहिर मार्केटमा के भयो त भन्दाखेरि पीडित व्यक्ति
अब आउनुहुन्न होइन, पैसा अब तपाईँले म्यानेज गर्नुपर्ने भन्ने कुरा अब।
अनि हातपात गरेको भएर हामी चाहिँ किन आएको भन्दाखेरि तपाईँले एक त पैसा दिनुपर्ने, अर्को कुरा झन् हातपात गर्नुभयो भनेर मात्रै आएको।
विश्वास गर्ने अघि 3 बजे भेट्छु भनेको मान्छे अब भोलिको 10 बजेर
हातपात गर्न मिलेन।
त्यसरी भयो नि त।
पैसा दिने बेला उहाँ दुईजना थियो, उहाँले पैसा दिनु पर्यो।
भन्नुभयो तपाईँलाई थाहा छ।
भने मेन पावरको चेक काटिदिनु होला, यहाँको कसको नाममा चेक छ, चेक कहिलेको हो र आज होइन भोलिको, भोलि हुनु पर्यो, पर्सिको काटिदिनु, तर ब्यालेन्स हुनु पर्यो त्यसमा। फेरि भोलि त्यसमा दायाँ बायाँ हुनु भएन ल, चेक काटिदिनु चेक चेक को को पीडित मान्छे हुनुहुन्छ?
भन्नु,
र बाँकी उहाँले ठग्नुभयो, तर बाहिरको जस जुन अब दुःख पाउने पीडित मान्छे अरू मान्छेहरूलाई चाहिँ नठगिनु भनेर भन्न चाहन्छु है।
मैले फोनै काटिदिएको किन भेटेर उ गर्छु भन्यो, भोलि 10 बजी पैसा किन विश्वास हुने?
तपाईँको मान्छे उहाँ आउनु बोलाउनु मलाई। दिदी, यहाँ सुन्नु। दिदी।
भोलिको 10 बजी तिर्छ त आज पैसा
भोलि भने 3 वर्ष गयो होइन, विश्वास भने 4 वर्ष भयो, 3 वर्ष सिधै 4 वर्ष भयो। यो मेन पावरको भनेको विश्वास गर्नु भनेको त्यस्तै हो।
त्यही त मैले
आज भोलि पैसाले आफ्नो आफ्नो मान्छे आफ्नो साथीभाइ विश्वास गर्न गाह्रो भएको मान्छे मेन पावर भनेको त्यत्रो मान्छेले दुःख दिएको मान्छे उहाँको कसरी विश्वास गर्ने?
विश्वासै छैन नि, अब
अनि उहाँ तपाईँको आजै चेक लिएर कसको नाममा यो मेन पावरको नाममा कसको चेक छ, चेक यो पैसा भएको हुनु पऱ्यो। फेरि बरु भोलि आज छैन छैन भोलि छैन पर्सि तर काट्दाखेरि पैसा ब्यालेन्स हुनु पऱ्यो। पछि फेरि त्यो चेक बाउन्स गर्ने दाइमा गर्ने लफडा चाहिँ हामी जाने कुरा हुँदैन हो किन? फेरि तपाईँ बहिनीहरू पनि यता आउनुहोस्, तपाईँको कति कति पैसा छ तपाईँको चेकमा टक्क कसको कति कति हो त्यो त्यति लिएर तपाईँले गर्नु पऱ्यो। दिँदैन भनेर पाउँछ उहाँले, दिँदैन भनेर पाउँछ। त्यसो ठगहरूलाई त भित्र लगेर हाल्यो भने दिँदैन भने पाउँछ, त्यतिकै पाउँछ दिने भनेर ठग उ गरेर हुन्छ, दादागिरी गरेर हुन्छ। उहाँ तपाईँको कति एकजनाको 3,60,000, 3,60,000 पनि एउटै चेकमा होइन, फेरि तपाईँको भिन्न भिन्न छ, कति कति छ उहाँहरूको 3वटा 4वटा चेक गर्नु पऱ्यो, उहाँले काटिदिनु पऱ्यो, उहाँले आजै दिनु पऱ्यो। उहाँले भोलि आउँदैन उहाँले अघिसम्म 3 बजी आउँछ भनेको मान्छे।
पैसा त्यही हो।
लास्ट दिन हो आज त, त्यो हुँदै हुँदैन।
अन्तिम त्यो आज भोलि नभए हामीलाई पैसा भएको ब्याङ्कमा पैसा भएको चेक दिनु पऱ्यो, खाली चेक दिएर हुँदैन। हामी आजभन्दा पर्खिँदै पर्खिँदैन, भोलि पर्सि भने उसले भएको राख्छ।
खालि चेक दिएर के गर्ने, त्यस्तो चेक लिने धेरै छन् भनेको पीडितहरू।
कानुन अनुसार जाने, कानुन नियम अनुसार जाने, यिनीहरूले पैसा दिनु भने यहाँ सामान, यहाँ मेन पावरको सामान के के छ, कति पैसा हो त्यो उठाएर जाने।
त्यही हो, अन्तिममा यही उठाएर जाने सबै हो, त्यही हो।
लास्ट दिन हामी सामान उठाउने हो,
सामानै उठाउने आज
यस्तो कम्प्युटर सम्प्युटर सिसी क्यामेरा स्यामेरा कुनै केही रहेछ भने त के सन्जयको त्यो सम्म रहँदैन,
केही पनि रहँदैन।
त्यो फटा डल्ले भने खै कहाँ भयो त्यसलाई चाहिँ? त्यसलाई भर्याङबाट गुल्डुङ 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 पनि गरेर ल्याउनु
त्यो पनि छाती पनि म जिम्मेवारी, म जिम्मेवारी भन्ने भने जहिले हामीलाई त जहिले म जिम्मेवारी भन्ने लास्टमा भाग्ने।
जहिले फोन गर्ने आज भाइ आज आइज, भोलि ऊ श्रम हुन्छ, पर्सि तिम्रो उडिहाल्छ। यसो भने त्यो उसले बोलाइन्छ, उसले
मान्छे बुझ्यो भने त्यस्तो साह्रो गर्नुहुन्न कि तपाईँहरूको पनि केही आश हुन्छ नि, केही हुन्छ आफूले
हामीले पनि दिने ठाउँमा भनिरहन्छ त फलाना दिन पैसा दिन्छु भनेपछि हामी पनि दिउँला भने तिर्ने। हामीलाई चाहिँ छैन 3-3 4 वर्षसम्मको ब्याज तिर्दा तिर्दा मान्छेको के भइसक्यो थाहा छैन।
कतिमा लोन लिनुभएको तपाईँले दिजु?
हजुर,
कति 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 दरको लिनुभयो?
अब गाउँघरमा त्यही त 100 5 6 भन्छ। अनि
3-3 वर्ष तपाईँले ब्याज मात्रै कति तिर्नुभयो?
ब्याज त कति हिसाब अब 3 वर्षको 3 लाखको पनि 3,60,000को
तपाईँले अब चाहिँ ऊ ब्याज सुद्धा लिनु पऱ्यो। बरु कति छ अहिले सरकार हाम्रो यो ब्याङ्कको हुन्छ कि सरकारीको हुन्छ कि कति पैसाको ब्याज हुन्छ, त्यो ब्याजहरू पनि तपाईँले थपेर लिनुपर्छ दिदी। आफू अनि भाइहरू बिचरा झन् घरमा विदेश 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 जाने भनेर माला सुद्धा लाएर आउने कुन मुखले भाइहरू घर जाने?
दिनुपर्छ।
हामी भाइ हामी झन् सुर्केस बोकेर आएको, सुर्केस बोकेर गएको बेलुका 11 बजीको फ्लाइट भने 4 बजी टिकट लिन आइज भन्दा
आज आज भोलि भोलि दिनका दिन धाएको छ धाएको छ।
जहिले त्यस्तो गर्ने हो र?
हामीलाई त हाम्रो पैसा 3,60,000 ब्याज चाहिन्छ। अनि होटलमा बसेर 71,000 भएको छ, हामी एक महिना 1.5 महिना हुन लागिसक्यो, त्यहाँ सबै चाहिन्छ। अनि मात्र नभए हामी सबै उठाएर लाने हो।
तपाईँले अहिले अफिसको हिसाब भन्नुभयो, तपाईँको भाइले हिसाब होइन भनिसक्यो।
त्यहाँ कुरा त चेन्ज
कुरा चेन्ज भयो। तपाईँले पीडित हटाउने मान्छे राख्नु भएको भन्ने कुरा बुझेँ कि यहाँ स्पष्ट हिसाबले गुन्डागर्दी गर्नुभयो तपाईँले।
लाउड स्पिकर गरिदिनु न।
हजुर हजुर, हल्ला होइन, मैले अस्तिदेखि सल्लाह गरेर तपाईँको, मैले त हल्ला अझ गरेको पनि छैन नि तपाईँलाई। सुन्नु न, मान्छेलाई अति भएपछि के गर्छ, अत्याचार गर्छ नि होइन, हो किन भन्नुहोस् त है। कुरा तपाईँको एउटा कुरा म तपाईँलाई भनौँ, तपाईँले भेट्छु भने कति दिन भयो, भेट्छु भन्दा भन्दा 3 वर्ष पुग्यो, 3 वर्षपछि आउँदाखेरि पनि चाहिँ भेट्छु भेट्छु भनेको कति दिन भयो नभेटेको, हो किन भन्नुहोस् त। हिजो आउँदाखेरि चाहिँ एउटा कुरा गरेर चाहिँ हुन्छ कि हुँदैन भनेर आउँदाखेरि त्यस्तो व्यवहार गर्ने त पीडितहरूलाई त्यस्तो व्यवहार गर्नु मिल्छ? तपाईँको स्टाफ भयो भने जे भयो नि ल पैसा, तपाईँले स्टाफ भन्नुभयो, तपाईँको भाइले स्टाफै होइन भन्नुभयो त अनि कसरी कुरा विश्वास गर्ने? तपाईँले भोलि दिन्छ भने के ग्यारेन्टी? तपाईँ त अफिसमा आउँदै आउँदैन, मलाई थाहा छ यो कुरा होइन। तपाईँ अफिसमै आउँदैन, तपाईँ भेट्छु भेट्छु भने तपाईँ श्रम कहाँ छ भन्ने, गोर्खा कहाँ छ भन्ने, घरि घरि कहाँ जान्छ भन्ने होइन, त्यो कुरा हुँदैन के। तपाईँको बोली हरेक चिजमा चेन्ज छ होइन, अरू कुरा केही पनि थाहा छैन मलाई। तपाईँ यहाँ आएर पीडितको पैसा दिनुहोस् होइन। मैले बुझेर तपाईँलाई मैले टाइम दिएको, 15 तारिकको टाइम दिएको बुझेर नै, तर यो बुझाइमा तपाईँले चाहिँ अलिकति नर्मल सोच्नुभयो कि।
होइन? तपाईँले नर्मल सोध्नुभयो यो कुरा होइन? तपाईँले ल भन्नुहोस् अहिले आएर पैसा दिने कि नदिने? होइन, तपाईँ पैसा नदिनुहोस् बरु, ठिक छ, नदिनुहोस्। इज्जत र बेइज्जत सबैको आफ्नो हुन्छ, पैसा नदिनुहोस् ल, ठिक छ। तपाईँले गर्ने व्यवहार र हामीले गर्ने व्यवहार कस्तो हुँदैन थियो त्यो पनि त हेरौँ न एकचोटि। मैले साथीको नाता भएर कुरा मिलाएको यो सबै, मैले अस्ति पनि आउँदा ल सब मिलाइदिनु पिँढीहरूलाई चाहिँ
उहाँ भोलि आउनुहुन्छ अरे। हेलो सर, यता सुन्नुहोस् त, सर यता सुन्नुहोस् त, तपाईँ भोलि आउनुहुन्छ भने के ग्यारेन्टी छ ल भन्नुहोस्। यहाँ प्रहरी सर पनि आउनु भएको छ, उहाँहरूको रोबरमा तपाईँहरूले कागज गरिदिनुहुन्छ कि नै?
त्यस्तो गरेको छ
यहाँ पुलिस प्रशासन पनि आउनु भएको छ, सही साहब लगायत उहाँ चार पाँचजना आउनु भएको छ। तपाईँ यहाँ सुन्नु, पीडित मान्छेहरू केही पनि गर्न मानेको छैन, हामीले भनेर हुँदैन। उहाँलाई चाहिँ धेरै तनाव भइसक्यो, धेरै उहाँहरू चाहिँ अब तपाईँले बुझ्नुहोस् न, यहाँ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि मान्छेको यहाँ घरमा बुढीको सुन बेचेर आएको छ, आमाको सुन बेचेर आएको छ, त्यहाँ दिवस हुन लागिसक्यो अरे उहाँहरूको। तपाईँले भोलि भोलि भन्दाखेरि भोलिको दिन आउँदैन के बाबा? पुलिसहरू प्रशासन सरहरू आउनु भएको छ, उहाँको रोबरमा तपाईँले आज कागज गरिदिनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ मनाउन सकिन्छ, त्योभन्दा अरू विकल्प छैन है सर। भोलि होइन, यहाँ तपाईँको अफिसमै आउनु भएको छ उहाँहरू, सर प्रशासन सरहरू आउनु भएको छ, यहाँ तपाईँको अफिसमै बसेर कागज गरिदिनु। तपाईँ एकछिनको लागि 15-20 दिनको 20 मिनटको लागि चाहिँ आइदिनु पर्यो। सञ्चालक सर भनेको उहाँ तपाईँको भाइ?
पैसा लग्यो तपाईँले नि आउनु भन्नु।
अब तपाईँको मान्छे र प्रशासन उहाँ नजिक सरहरूलाई राखेर म कुरा गर्छु, छलफल गर्छु। उहाँहरूले चाहिँ जिम्मेवारी लिनुभयो भने चाहिँ अलिकति केही गर्न सकिन्छ सर। उहाँहरू जिम्मेवारी लिन सकिन्न भने चाहिँ तपाईँ आफै आउनुपर्छ है सर। अब त्यो हो, भोलि भोलि भन्दाखेरि त अब हामीलाई त ठिकै छ, तर पीडित मान्छेहरू मान्नु भएको छैन सर। अब त्यही हो होइन।
भोलि त कतिवटा भोलि गयो,
हिजो नै भोलि भनेको थियो हामीलाई।
म यहाँ उहाँहरूसँग सल्लाह गर्छु, उहाँहरूले के भन्नुहुन्छ अनि त्यसपछि त्यही अनुसारको कुरा गर्छु।
चल्दैन हामीसँग।
तिनजना पीडित त तपाईँ
तिनजना होइन, जम्मा यस्तो छ क्या सर, एउटा कागज गरिदिनु।
म सन्जय सरै आउँछौँ, पीडितलाई लिएर आएर चौकीमा आएर हामी समाधान गर्छौँ।
अहिले त तपाईँ कागज गरिदिनु न, उहाँहरू कसरी जानुहुन्छ? तपाईँको विश्वास कसरी गर्ने? तपाईँहरू भाग्नुभयो भने यहाँबाट
चौकीमा गएर कागज गरिदिउँला,
चौकीले कागज सागज के हेर्दैन सर, चौकीले कागज हेर्दैन,
उहाँहरूको अन्डरमा गरिदिन्छु।
होइन, सरहरूले पनि सिधै के भन्नुहुन्छ भने लेनदेनको हामी हेर्दैनौँ भन्नुभयो। उहाँ आउनुभयो, झगडा होला कि भनेर उहाँ आउनुभयो त्यो आफ्नो ठाउँमा छ। तर सरहरूलाई हामीले भोलि कागज दिएर सर पैसा उठाइदिनु भन्यो भने सरले पनि हेर्नुहुन्न क्या। तपाईँ के गर्नु भने सर
उहाँहरूले हेर्नुहुन्न, एउटा ग्यारेन्टीको लागि तपाईँहरूले भन्दाखेरि उहाँहरूकै अगाडि चाहिँ अब एउटा काज गरिदिनु भन्दाखेरि उहाँहरूकै उसमा चाहिँ गरिदिन्छु भन्दा होइन,
रोकथामको लागि
रोकथामको लागि गर्नु नि त।
हो, त्यही
गर्नु त्यति मिलाउनु न त।
भोलि पुलिसले लेनदेन हेर्दैन, पुलिस प्रशासनले लेनदेन हेर्दैन। भोलि गएर तपाईँले ग्यारेन्टी हाम्रो त्यो जुन नियमै छैन, उनीहरूलाई भोलि होइन भनिदिनु को जिम्मेवार हुन्छ? अहिले एकछिन सामना
हाम्रो आधिकारिक सबै उहाँहरूलाई उहाँको
निर्णय हुनुपर्छ। त्यो खालको त्यो लोडेको कुरा हुँदैन।
हामीले
भोलि गएर अहिले जिम्मा लिन्छ भनेर भोलि गएर हाम्रो डिपार्टमेन्टले हेर्दैन भनिदिनु भने उहाँहरूले बोल्नु मिल्ने कुनै पनि अधिकार छैन।
फेरि सर 4 वर्ष लगभग पुगिसकेको रहेछ क्या। अब हेर्नु त कति लामो समय, अब त्यो भोलिको भोलि होला भन्ने विश्वास पनि भएन क्या।
होइन, त्यही नै हो। अब चाहिँ म चौकीमै गएर गरिदिउँला होइन, ऊ भाइ पनि जान्छ। अब चाहिँ पनि गएर
चौकी हुँदैन, यही गर्ने हो, त्यस्तो त्यसरी हुँदैन, यता हुँदैन, यही कागज गर्ने त पैसा किन कागज पैसा छैन, जसरी दिनु भएको त्यसरी जुन हातमा नम्रता दिनु त्यही हातमा फर्काइदिनु हामीलाई बस भयो। हामी 1.5 महिनाको हेर्नु टिका लगाइवरी बिदा भएर आएको ल भाइ, तिमीहरूलाई 13 बोलायो, 13 आयो, 14 तिमीहरूको श्रम, 15 तिमीहरूको फ्लाइट भनेर बोलाएको होइन, बोलाइ आज भोलि भोलि
चौकीले हामीलाई हेर्छ, अहिले हामीलाई हेर्ने भने चौकीले हेर्नु पर्ने नि त, के गर्छ
कि त हामीले अहिले हामीलाई अर्को थाहा छैन, कि त हाम्रो अहिले पैसा छैन, नभए हामी
चौकीले हेर्छ हामीलाई।
तपाईँलाई फोर्स गरेको छ नि सर?
उता गरेर लिनुहोस् न भन्न खोजेको उहाँको सबै त्यति उहाँहरू भन्नुहुन्छ।
कसुर्नु त पऱ्यो नि, उहाँ त सयवटा 5 ब्याजले हामी त के सुनहरू के के राखेर आएको छौँ, कसरी के गर्ने त? उहाँ मान्छे डिभोर्स हुने बेला आइसक्यो, हप्ता जति भइसक्यो बुढी नबोलेको, टेन्सन हुँदैन मान्छेको, हुन्छ नि, उहाँ डिभोर्स हुने बेला आइसक्यो। कि त पैसा चाहियो, होइन भने सामान उठाएर लगेर
बुढीको पनि सुन पनि बिकेर आएको।
पैसा नपुगेर ब्याजमा काटेर पनि मैले ल्याएको, ब्याज तिर्दै आएको छु, कुन हातले तिरेको हामीलाई थाहा छैन।
एउटा यति
हुन्छ त गरौँ, कहाँ गर्नु पर्यो, कहाँ गरिदिनु पर्यो, म गरिदिन्छु।
यति कुरामा तपाईँहरूले
कागज गरेको भित्र के भयो? कागज गरेको त्यो पनि देखाउनु न।
हजुर,
तपाईँले कागज गर्नुभयो भने पहिला पैसाको लागि गर्नुभयो।
कागज गरेको होइन, यो चाहिँ उसमा गरेको हो नि त, हो।
छलफल भइरहेछ।
हाम्रो कागज सागज
पैसा यो दिन त्यो दिन दिन्छु भनेर कागज गर्नु भएको छैन होइन?
छैन, कहाँ कागज गरौँ? मुखियाको हो, कहाँ कागज गरेको?